सर्लाही बागमती नगरपालिका 10।
आमा नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो जसन लामा,
जसन लामा है। हजुर कहाँदेखि आउनुभएको?
सर्लाहीदेखि।
सर्लाहीदेखि। किन आउनु भएको आमा?
म रविको खुसियाली मान्न आएको,
ए रविलाई
रवि लामिछानेको। ऊ नेपाली आमा सबै आमाको छोरा हो, एउटा आमाको छोरा होइन, सबै आमाको छोरा हो।
सब
आशीर्वाद लागेको छ रविलाई।
ए रविलाई है।
हामीलाई एकदम चिन्तन छ। माथि जाउँ, खुट्टा तान्नेहरूको नाक भाँचौँ, डढालो भाँचौँ।
भेट्नका लागि आशीर्वाद दिनका लागि उताबाट आउनुभयो है।
आएको मेरो छोरी यहाँ धर्मचोकमा बस्छ।
ए
अस्ति नैदेखि आउनु खोजेको एकदम। म छोरीलाई पनि नानी भोट मागी हिँड्दै, मलाई घरको कामले फुर्सद भएन। रविलाई जिताउनु पर्छ बिचरा, उसको बोली वचन राम्रो छ। त्यसो गरी ताने पनि त्यहाँ हिँड्दाखेरि टिभीमा हेर्दा ऊ हाँसेर मुस्कान दिएर हिँड्नुहुन्थ्यो। कस्तो उसलाई दुःख चाहिँ थिएन, मनमा दुःख भए पनि मुखमा हाँसो लिएर हिँड्नुहुन्थ्यो। अनि मन पराउँछ।
अब तपाईँले सोचे जस्तै रवि लामिछानेले जितिसक्नुभयो होइन?
फुलोस् फलोस् माथि पुगोस् बिचरा, 100 वर्षको आयु हो। त्यो उसलाई खुट्टा तान्नेहरूलाई नाखै भाँचोस्, डढालो भाँच्यो भने हिँड्नु हुँदैन, नाक भाँच्यो भने त देखिन्छ नि त क्यामेरामा।
राम्रो काम गर्ने मान्छेलाई खुट्टा तानेपछि होइन,
हो, कति पहिले नै ऊ त उसमा डन्डीफोरमा कस्तो गरेर भन्नुहुन्थ्यो, कति उद्धार गरेर ल्याउँथ्यो, कति उद्धार गरेर नेपाली आमाको छोराहरूलाई ल्याउँथ्यो, मरेको मान्छे पनि बाकसमा ल्याउँथ्यो, अरूले ल्याउँथ्यो प्रचण्डहरूले उनले ल्याउँथ्यो। अनि हामी असाध्यै मन पराउँछ, भोट लाउनु नपाए पनि उसको खुसियाली हेर्नु आएको।
खुसियाली हेर्न आउनुभएको होइन, भोट हाल्न नपाए पनि रवि लामिछानेको
हजुर, जुलुस एकदम जिन्दाबाद भन्नु आएको, आशीर्वाद दिनु
तपाईँ कहाँबाट आउनुभयो आज?
सर्लाहीदेखि आउनु।
सर्लाहीबाट।
सर्लाहीबाट आउनुभयो।
हजुर,
अनि रवि लामिछानेले देशमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ आमा?
देशमा यो भ्रष्टाचारीहरूलाई सबै एउटै भल्खानामा आइया आइया भनेर लायो हुन्थ्यो।
सर्लाहीबाट यो चाहिँ विजय जुलुस मनाउन सर्लाहीबाट आउनुभएको छ उहाँ।
त्यति गऱ्यो भने अहिले आउने युवाहरूले तब त पालो पाउँछ त, नभए यिनीहरूले पालो दिन्न, दिन्छ त। उनीहरू नि फर्की फर्की माथि कुर्सीमा बस्ने, उनीहरू मात्रै, अरूको पालो छैन।
सर्लाहीबाट आउनुभएको छ रवि लामिछाने समर्थकमा चाहिँ विजय जुलुस मनाउनको लागि आउनुभएको छ सर्लाहीबाट उहाँ।
अरू नेपाली आमाले जन्मेको छोराहरू छैन, छ कि छैन? पालो दिनु पर्थ्यो नि, खै पालो दिन्छ, आफ्नो मात्रै पेट भर्ने। उसको छोराछोरी अमेरिका जापान कता कता पढ्ने, अरूको छोराछोरी यता रोटी रोटी खाएर खिचडी खाएर पढ्ने। सबैलाई हेर्नुपर्छ नि, सबैको सुख मान्नुपर्छ।
सर्लाहीबाट आउनुभएको?
हजुर,
सर्लाहीबाट आउनु,
सर्लाही कहाँ?
बागमती।
सर्लाही बागमतीबाट।
त्यसो भए तपाईँले रवि लामिछानेले त्यो कार्यक्रम चलाउँदाखेरि चेलीबेटीहरूलाई उद्धार गर्दाखेरि
सब दिन हेर्छ, सब दिन टिभीमा सब दिन हेर्छ।
किन यत्रो माया रवि लामिछानेप्रति?
उसको बोली भाव, उसको स्वभाव, त्यसलाई माया
रवि लामिछानेलाई भेट्न मन छ आमा त्यसो भए होइन?
मन छ, मन छ। आशीर्वाद दिने, छुएर आशीर्वाद, नानी विश्वासको आयु होस्, माथि जाओस्।
आज भेट्न पाउनुहुन्छ, आज दिउँसो तपाईँ भेट्न पाउनुहुन्छ, छुन पाउनुहुन्छ।
अनि तिमीलाई खुट्टा पक्रेर तान्नेहरूको खुट्टा नभाज्नु, नाखै काट्नु, उनीहरूको क्यामेरामा देखिन्छ।
रवि लामिछानेले जित्दै गर्दाखेरि कस्तो खुसी लाग्छ आमा हजुरहरूलाई?
खुसी खुसी सोध्नु मेरो छोरीलाई, रातभरि म त सोधेको सोधेको गर्छु।
ए सुत्नु भएको छैन रातभरि?
एक बार छोरीहरू आउनु भएको छ, छोरीहरू पनि
तपाईँको छोरी चाहिँ को हुनुहुन्छ?
त्यही
आमा एकदम भावुक हुनुभयो नि, किन?
नानी होइन, भावुक होइन, मलाई एकदम खुसी लागेछ, खुसी लागेछ।
खुसी खुसी हर्षका आँसु आइरहेन आमाका।
यहाँ बोल्नु पाउँदा, मिडियामा बोल्नु पाउँदा पनि खुसी लागेछ। खुसीको जित हो।
पार्टीले स्थान दिएर उठाएकोले जनताले मूल्याङ्कन गरेर दिएका हो। विजय पनि भइसक्यो उहाँको पनि।
यो एउटा खबरदारी पनि हो पुराना पार्टीहरूको लागि होइन?
अनि पुरानो पार्टी त अब त 84मा त हेरिरहनु होला, 184 सिट जितेर चाहिँ हामी चाहिँ स्वतन्त्र अगाडि बढ्नेछ। यति चाहिँ हजुरहरूको यो सूचना माध्यमबाट माथिकालाई पुगोस् खबर के।
होइन, उनीहरूले त थाहा पाइसकेका छन्, बुझिसकेका छन्
अब यिनीहरूको दिन गए, यो लुटेर खाने दिन गए। अब जनताको सेवा जसले गर्दैन तिनका दिन गए।
होइन?
हजुर,
जनता जनार्दन हुन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ होइन?
पुष्टि हुन्छ बाबु। यो चाहिँ हजुरहरूले यो खबर चाहिँ पुर्याइदिनु होला।
जनताको अगाडि कसैको केही पनि लाग्छ।
अनि मिडियाले राम्रोसँग खबर पठाइदिनु है।
सत्य खबरहरू चाहिँ तपाईँहरूले पनि सर्वेक्षण गरिदिनु होला।
बेइमान गरेर पठाउनु पनि सक्छ कुनै मिडियाहरू, त्यसो पनि गर्छ।
सत्यको बाटोमा तपाईँहरू पनि हिँडिदिनु होला।
मिडिया बाबु हो,
भएको तथ्य चाहिँ तपाईँहरूले निकालिदिनु पर्छ।
40,000 भन्दा माथिको भोट ल्याइसक्नु भएको छ रवि लामिछानेले।
होइन, 40,000 न, यो 55-56 हजार पुग्छ।
अहिले नि डिक्लेयर गरिदिनुहोस्।
अझ गर्न बाँकी नै छ, 56,000 पुग्छ। हेरिरहनु होला। त्यति पुर्याएर जिताउँछौँ हामी। अझ 84मा त 100% खसाल्ने योजना छ हाम्रो। हामी चितवनवासीको, यो 2 नम्बर क्षेत्रको चितवनवासीको 100% खसाल्ने हाम्रो चाहिँ मूल्याङ्कन गरिरहेका छौँ हामीले। तर काम गर्न दियो भने हामी यही 100 दिनमा काम गरेर देखाइदिन्छु भनिराख्नु भएको छ। गर्नेलाई त धेरै दिन चाहिँदैन क्या, यिनीहरूले त गर्नै नदिएर हो।
राजनीति गर्नलाई एउटा भिजन चाहिन्छ भनेको छन् अरू दलहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीको त केही भिजनै छैन, यो त हावा उरी हो पनि भन्छन् नि त।
होइन, भिजन होइन, त्यो त उनीहरूको माई खाने भाँडो, अरूलाई छैन भनेर आफू मात्रै गर्ने भन्ने चाहिँ उनीहरूको भिजन। उनीहरूले भिजन भएकोले किन नगरेको? गरेर देखाउन सक्नु पर्यो नि।
हामीले ल्याएको गणतन्त्र हो भन्छन् नि त हुन त।
गणतन्त्र उनीहरूले ल्याएको त्यसलाई चाहिँ संस्थागत गर्नलाई त जनताको ठाउँमा जानु पर्यो नि पहिला।
कसले ल्याएको भन्छ? कसले ल्याएको? हामीले ल्याएको गणतन्त्र हो, त्यसले ल्याएको गणतन्त्र हो, हामीले ल्याएको हो।
जनताले नै ल्याएको गणतन्त्र हो। जनताले साथ नदिएको भए गणतन्त्र आउँछ र? आउँदैन नि, होइन?
सबै हामीले गरेर ल्याएको हो नि।
हामीले ल्याएको गणतन्त्र हो, त्यो के नेताले ल्याएको गणतन्त्र हो र? प्रचण्डले ल्याएको गणतन्त्र हो र? केपीले ल्याएको हो र?
होइन, होइन,
हजुर, ल हजुर, मैले यति जानेछु, मिडियाबाट सही खबर पठाइदिनुहोस्।
सही जान पर्यो मिडियाबाट, सही कुरो जान पर्यो कि मिडियाबाट
सही जानु पर्यो, त्यही हो।
बेइमानी नगर्नु, मिडियाहरूले मौकाबाट बेइमानी पनि गर्न सक्छ।
यताउता हुन भएन,
राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो पनि गराउँछ मिडियाहरूले कि मिडिया स्वस्थ
सत्य कुरा पुर्याइदिनुहोस्।
त्यो हुन भएन।
हुनुपर्छ। हामी त्यही हो।
हजुर जस्तो मिडियाले राम्रो सूचना चाहिँ सम्पूर्ण देशवासीको नाममा पुर्याइदिनुहोस्, यही नै हामीहरू शुभकामना।
हस्, धन्यवाद।